बसिरहेको छ पोथी। हाई पहेली। चाहिँ आँपको सिजन भएर फ्रिजमा आँप छ मेरो। हेर्नुहोस्, देखाएकै हो मैले, देखाएकै हो साथीहरू, देख्नुभयो। हेलो एभ्रिवान, नमस्ते, तपाईहरुलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला। आशा गरेको छु तपाईहरु सबै आरामै कुशलै हुनुहुन्छ होला, अनि म पनि आरामै छु। म चाहिँ अहिले एक तला माथि छु, सधैँ भुइँबाट भिडियो स्टार्ट गर्थेँ, आज चाहिँ म माथि बारदलीमा बसेर भिडियो लिइरहेको छु। अहिले चाहिँ यो घर वरिपरिको आँप देखाउँदैछु म। अहिले चाहिँ आँपको सिजन भएर सबै बोटमा आँपै आँप छ। आज चाहिँ कटारीमा पानी पर्ने रोकिने, पानी पर्ने रोकिने क्रम चाहिँ निरन्तर त्यही रह्यो र अहिलेसम्म पानी परेको थियो अनि अहिले चाहिँ भर्खरै पानी रहेको छ। यहाँबाट चाहिँ हाम्रो रोड देख्न सकिन्छ। पहिला त मजाले देख्थ्यो, अहिले चाहिँ यो रुखहरूले गर्दाखेरि त्यति राम्ररी चाहिँ देख्दैन। यो आँपहरू चाहिँ अहिले फलेको हुनाले चाहिँ अलिक हाँगाहरू नुहेको छ। एक्ज्याक्टली टाइम त मैले हेरेको छुइनँ, साँझबत्ती सबैतिर बलिसक्यो। यो चाहिँ हाम्रो घरको पछाडिपट्टिको साइड हो। अनि अब चाहिँ म तपाईँहरूलाई देखाउन जाँदैछु। अनि यहाँबाट चाहिँ यसरी देखिन्छ माथितिर। अनि यहाँबाट चाहिँ हाम्रो घरबाट चाहिँ पछाडिको भ्यूहरू मजाले देखिन्छ, यो डाँडाहरू देखिन्छ। यस्तै छ। अब म तल जाँदैछु। यस्तै छ है, यस्तो देख्छ मेरो घर चाहिँ साँझमा बत्ती बालेर। अनि यहाँ चाहिँ मेरो सानी पनि छ, ऊ चाहिँ फेरि यहाँ यसरी बसिरहेको छ। सानो यहाँ सानो, अनि भित्र चाहिँ सानोको उपो हुनुहुन्छ। बाले चाहिँ टिभी हेर्दै हुनुहुन्छ। अब म तपाईहरुलाई मेरो किचनमा आज के के पाक्यो त भनेर देखाउँछु। आज चाहिँ मेरो किचनमा खिर पाकेको छ, अनि दम आलु पाकेको छ। मिठो हुन्छ साथीहरू, आज चाहिँ यही खाइन्छ। आजको रातिको खाना चाहिँ यही हो। चाहिँ आँपको सिजन भएर फ्रिजमा आँप छ मेरो, आँप छ। अनि यसैतिर चाहिँ पानी छ। अब म चाहिँ वासिम खानु पर्यो। वासिम मात्रै खाँदा चाहिँ अलिकति चिसो छ धेरै, आज पानी परेको कारणले चिसो खान सक्दिनँ। अनि यहाँ चाहिँ मिक्स गरेर खान्छु, होइन खाने होइन पिउने। यो वासिम चाहिँ गुलियो छ। मैले चाहिँ साथीहरू यहाँ मेरो बारीमा बदाम लगाएको छु यसपालि। भर्खरै यस्तो हुँदैछ। बच्चाहरूको स्कुल बिदा भएर घर जाँदैछ, त्यही भएर हो हल्ला हुँदैछ। यहाँ चाहिँ फुल्दैछ है साथीहरू ड्रागन फ्रुट चाहिँ यसरी। अनि यहाँ चाहिँ कोही पाक्नलाई तयारी, कोही पाक्दैछ। ल हेर्नुहोस्, हेर्नुहोस्, देखाएकै हो मैले, देखाएकै हो साथीहरू, देख्नुभयो त? साँच्ची मैले देखाएकै हो भनेर चाहिँ भन्दिनँ है साथीहरू। यसो तपाईँहरू पनि फुर्सद हुँदाखेरि चाहिँ मेरो भिडियो हेरेर एकछिन भए पनि आफ्नो अमूल्य समय चाहिँ खर्चिनुहुन्छ कि भनेर मैले यो भिडियो बनाउँदैछु। अहिले चाहिँ गर्मी अति नै छ, बिहानी चाहिँ पानी पर्यो, अहिले चाहिँ मस्तसँगले घाम लागिरहेको छ, आकाश पनि मजाले खुलेको छ, निलो आकाशमा सेतो सेतो बादलहरू। अनि यहाँ चाहिँ मेरो चल्लाहरू पनि म सँगसँगै भित्र छिरेको छ। अनि यो चाहिँ देख्नुहुन्छ नि, यो लहराहरू सबै गुर्जोको लहरा हो। यो गुर्जो चाहिँ कोरोना हुँदाखेरि चाहिँ दबाई एकदमै पिउनलाई राम्रो भनेर मैले चाहिँ यो मेरो सम्धिनीको घरबाट लिएको गाईघाटबाट। अहिले आफैलाई धेर भइरहेछ। यो चाहिँ फेरि यति सानो हाँगा पनि सर्ने रहेछ कि यसलाई जराइ नै चाहिँदैन रहेछ सर्नुलाई। यसरी चुटाएर ल यति मात्रै राखिदिनु भयो भने यो सजिलै सर्ने खालको रहेछ। त्यही भएर यहाँ चाहिँ अति धेरै फैलिएको छ। जहिले काटेर काटेर छोटो बनाउँछु, फेरि हप्ता 10 दिनमा यस्तो भइहाल्छ। अनि अब म चाहिँ तपाईँहरूलाई यो देखाउनलाई आएको थिएँ। यहाँ चाहिँ पाक्दैछ। यो चाहिँ फर्स्ट लड हो। फर्स्ट लडमा नि मैले अस्ति चाहिँ एउटा चाहिँ टिपिसकेको छु यो फर्स्ट लड। अनि सेकेन्ड लड चाहिँ मस्त कोपिलाहरू लागिरहेको छ, सबै ठाउँमा कोपिलाहरू लागिरहेको छ। बोडी पनि लगाएको छु। अनि यो कागतीको झ्याङमा चाहिँ बोडी गयो। अब यसको लागि चाहिँ एउटा थाङ्ग्रा ल्याएर बिचमा गाड्नु पर्ला जस्तो भइरहेको छ साथीहरू। ल हेर्नुहोस्, मस्तसँगले पाकिरहेको छ। अनि कागती पनि बाह्रमासे कागती यो फलिरहेको छ, फलि नै रहन्छ। अनि अहिले चाहिँ मसँग कुरिलोहरू चाहिँ खासै छैन। अस्ति मैले कुरिलोलाई चाहिँ अलिक गोडमेल गर्ने भनेर सबै निकालिदिएको थिएँ। अनि यस्तो मात्रै भइरहेको छ। अब चाहिँ म बाहिर जानुपर्ने हुन्छ। अनि नि साथीहरू, यहाँबाट चाहिँ फर्सीको मुन्टा टन्नै नै खाइरहेको छौँ हामीले। हामी सानो परिवारलाई चाहिँ हप्ता 10 दिनमा एक छाक दुई छाक चाहिँ भइरहेको हुन्छ। यहाँ पनि मेरो ड्रागन फ्रुटले चाहिँ कोपिला हानेको छ, यो पनि आज फुल्छ होला। त्यही भएर आज चाहिँ पानी नपरिदियोस्, भोलि दिनभरि पनि नपरिदियोस्, एकदमै ठिक हुन्छ। यिनीहरूलाई पानी पऱ्यो भने चाहिँ यिनीहरूको परागसेचन हुँदैन कि भनेर डर चाहिँ लागिरहेको छ। अब घाम चाहिँ अब दिउँसो भइसक्यो, त्यही भएर उता घाम लागिसक्यो। अब अलिक कम हुँदैछ गर्मीहरू। यहाँ चाहिँ हाम्रो मालदा आँप टिप्ने बेला हुँदैछ। अब असार 15 आउँदैछ, असार 15लाई खानालाई मजाले हुन्छ यो। अनि कसले चाहिँ मेहेन्दीको बोट देख्नुभएको छ, देख्नुभएको छैन भने चाहिँ यहाँ छ है मसँग मेहेन्दीको बोट। पहिला पहिला मेहेन्दी नआउँदाखेरि त्यो अब बजारे मेहेन्दी नआउँदाखेरि चाहिँ यही नै लाउँथ्यो मान्छेहरूले कुटेर। अनि यहाँ चाहिँ मसँग यो पनि मेरो फुल पनि फुल्न राखिरहेको छ। ऐ झगडा नगर त, हल्ला गरिहाल्छ, बोल्नै दिन्न हौ यिनीहरूले त मलाई। यो चाहिँ कुखुराहरूलाई अचेल उता धेरै नै फोहोर गर्यो भनेर यता थुन्दैको यसरी हल्ला गरिरहेको छ। अब एकछिन बस, एकछिन पछि तिमीहरूलाई नि म खोलिदिन्छु है कुखुराहरू। अनि उता दुबो खान जाने। कुखुराहरू चाहिँ यसरी छ। त्यो खोरमा पनि भालेहरू थुनिरहेको छु। झगडा गरेको गरेको गर्छ, चल्लालाई ठुए ठुए गर्छ, त्यही भएर मैले चाहिँ थुनेको छु। यति ठुलो थियो, थुनेर थुनेर यो यस्तो भइसकेछ, पुरै स्लिम भइसकेछ। यसरी हेर्नुहोस् त मेरो अर्को साइडमा फर्सीको मुन्टाहरू मलाई टिप टिप भनिरहेको जस्तो छ, मलाई बोलाइरहेको जस्तो छ। अब तिमीहरूलाई 1-2 दिनमा म टिप्ने छु। अझै छ फ्रिजमा सागहरू। अनि आँपहरू पनि यहाँ मजाले झुन्डिरहेको छ। अहिले चाहिँ आँपको सिजन भएर यताउति सबैतिर आँप छ। अस्ति लिची थियो, अहिले आँप। लिची चाहिँ अहिले खाली भएर बसिरहेको छ। यहाँ चाहिँ मेरो कुखुराको घर, सानो सानोहरू चाहिँ यता बस्छ। अनि यहाँ पनि ओथारा बसिरहेको छ पोथी। हाई पहेली। अनि यसै गरी यहाँ पनि छ। हाई काली, ल राम्ररी बस है। अनि हेर्नुहोस् न यहाँ, यो चाहिँ सबैभन्दा अन्तिममा पाक्ने कलकत्ते आँप हो। यो चाहिँ अरू आँपभन्दा पछि पाक्ने हो, लास्टमा पाक्छ। अनि अरू आँप जतिको अलिक मिठो हुँदैन भन्छ, तर आफ्नो आफ्नो तरिकाको यिनीहरूको स्वाद चाहिँ हुन्छ है साथीहरू। यति तल तल लत्रिरहेको छ हाँगा। ल तपाईहरुलाई पनि आँप खानु मन छ भने काँचो आँप कर्याम कर्याम खानु होला। नुन खुर्सानी पिसेर काटेर चप्प चप्प चोपेर। कुखुराहरू त छन्, यो लोकल कुखुराहरू चाहिँ साह्रै सानो सानो के, ठुलो चाहिँ हुँदै हुँदैन। लौ न, ए कसले अन्डा दिएको त? यस्तो किन यस्तो बदमास भएको तिमीहरू, जहाँ पाए त्यही अन्डा दिएर। ल साथीहरू, यहाँ एउटा अन्डा चाहिँ यहाँ पो लडिरहेको रहेछ, हिलै हिलो बनाएर। यो अन्डा चाहिँ यता राखिदिनुपर्छ। यहाँ छ नि अन्डा राख्ने ठाउँ, यहाँ राख्यो भने उसले पनि अन्डा पार्छ कि भनेर मैले अघि एउटा अन्डा राखिदिएको थिएँ, पारेन चाहिँ यो चाहिँ उता लानु पर्यो। सफा चाहिँ यो चाहिँ खानुपर्छ आफूले। अहिले चाहिँ पानी परेकोले के जताततै अलिक हिलो हिलो भएकोले अलिक सिकसिक लाग्ने खालको भइरहेको छ। अब म दैलो खोलेर जान्छु बाहिरतिर। अनि यो फुल चाहिँ मजाले फुलेको छ, कति मजाले फुलेको छ। फुलहरू पनि हेर्दा आनन्द आउँछ। ल हेर्नुहोस् त, यो फुलको कलर कस्तो मिठो छ है। यो फुलमा चाहिँ मजाले फुलि नै रहन्छ जति बेला पनि। यसको चाहिँ अलिकति अस्ति मजाले झ्याप्पै फुलेको थियो, सकेपछि चाहिँ यस्तो कालो कालो भएर यस्तो हुन्छ। अनि अहिले फेरि फुल्नलाई यस्तो हुन्छ। यसको फुल चाहिँ रेडी भइरहेछ। यहाँ कोपिला मजाले कोपिला लाग्दैछ। हेर्नुहोस् न साथीहरू, कोपिला चाहिँ यति धेरै छ। फुलेपछि मजाले बोटै सेतो हुने गरी फुल्छ यिनीहरू। अब मैले देखाउने कुराहरू देखाइसकेँ। अनि अरू फुलहरू त मैले तपाईँहरूलाई देखाइ नै सकेको छु। धेरैचोटि एउटै कुरा कति देखाउनु है साथीहरू। अब बाहिर त्यहाँ बसेर चाहिँ आँप चाहिँ जुरेलीले अनि रुपीले धेरै मन पराउने रहेछ। रुपीले प्रायः खाइरहेको हुन्छ आँप छ।